शिरमा ढाका टोपी सिउरेर नेपाली पहिचानको संरक्षण गर्नेहरूको संख्या बिस्तारै बढ्दै गइरहेको छ। अधिकांश नेपालीहरू अंग्रेजी नयाँ वर्ष मनाउन व्यस्त भइरहेका बेला नेपाली पहिचान झल्किने ढाका टोपी लगाउनेहरूको होडबाजी नै चलिरहेको छ। ढाका टोपी लगाउनुको खास महत्त्वबारे जानकारहरूको भनाइ भने यस्तो छ।
यो वास्तवमा यो टोपी भनेको हाम्रो गर्वको विषय हो। हाम्रा पुर्खाले, हाम्रा पिता पुर्खाले टोपीहरू लाए। टोपी हाम्रो संस्कृति बन्यो, टोपी हाम्रो धरोहर बन्यो, टोपी हाम्रो शिरको रक्षा कवच पनि हो। यसले जाडोबाट पनि बचाउँछ, गर्मीका प्रभावबाट पनि यसले रोक्छ। जाडो र गर्मी दुइटै प्रभावबाट रोक्ने भएको कारणले पनि यसको वैज्ञानिक महत्त्व, यसको स्वास्थ्यको दृष्टिकोणले, मान्छेको सुरक्षाको दृष्टिकोणले, शरीरको रक्षाको दृष्टिकोणले पनि टोपीको महत्त्व छ। र टोपी हाम्रो सगरमाथा हो, शिरको सगरमाथा हो। त्यस कारणले हामी सगरमाथाका देशका नागरिकहरू, हाम्रो टोपी हाम्रो स्वाभिमान हो। त्यस कारणले यो टोपीलाई हामी जगेर्ना गर्नुपर्छ। टोपी लाउने संस्कृति र संस्कार, टोपी भन्ने बित्तिकै नेपालीको एउटा पहिचान हो। टोपी भन्ने बित्तिकै नेपालीहरूले टोपी लाउँछन्। नेपालीहरूले टोपी नेपालको शिर हो, शिर भागमा लाउने एउटा सगरमाथा हो। त्यस कारणले शिरको रक्षाको लागि, शिरको सुरक्षाको लागि, हाम्रो पहिचानको लागि, नेपालीको पहिचानको लागि टोपी लगाउनु चाहिँ आवश्यक छ। टोपी लाउनुपर्छ। टोपी लाउने संस्कृति र संस्कारलाई अझै बढी प्रवर्धन गर्नुपर्छ।
एउटा यो हाम्रो ढाका टोपी नेपालीहरूको सान हो। यसले सबै कुरा प्रतिनिधित्व गर्छ। यसमा जुन बुट्टाहरू कुदिएको हुन्छ, ढाका बुट्टाहरू कुदिएको हुन्छ, यसले एउटा पहाडी सन्देश देखाउँछ। अनि जुन बिचमा खाल्टो हुन्छ, नेपालको उपत्यकाहरू जस्तो बताउँछ जस्तो लाग्छ मलाई। त्यसै गरी साइड साइडको जुन किनाराहरू हुन्छ, यो चाहिँ नेपाल चाहिँ भूपरिवेष्टित देश हो, हामी चाहिँ यसरी विभिन्न ठाउँमा घेरिएका छौँ भन्ने कुरा बताइरहेको जस्तो लाग्छ मलाई। र सगरमाथाको पनि एउटा चाहिँ यो अरू जस्तो जुन अरू टोपीहरू ठ्याक्क टाउकोमा अटाएको हुन्छ नि, अलिक पुकुस्स परेको हुन्छ, यसले सगरमाथाको निशानी हो, सगरमाथा छाप हो भन्ने कुरा देखाउँछ। र यसले एउटा स्वाभिमान, राष्ट्रियता स्वाभिमान पनि झल्काइरहेको हुन्छ। र अर्को कुरा हेर्दाखेरि यो अहिलेको जुन समय छ, एउटा मानिसलाई जस्तो हामीले रुमाल लिन बिर्स्यौँ भने कहीँ उकालो ओह्रालो गर्दाखेरि एउटा हम्कनको लागि, एउटा पसिना पुछ्नको लागि, एउटा भरियादेखि लिएर सभासदसम्म अथवा नेतासम्म सबैलाई चाहिँ टोपी उत्तिकै सुहाउने हुन्छ।
ढाका टोपी लगाउने संस्कृतिको विकासका लागि शिरमा ढाका टोपीसँगै रक्तदान कार्यक्रमको आयोजना गरिएको एम्स कलेजका क्याम्पस प्रमुख दीपक ढकालको भनाइ छ।
विशेष गरी अहिले यो विश्वव्यापीकरणको प्रभावसँगै हाम्रो पहिरनमा परिवर्तन हुँदै जाँदाखेरि केही समय हाम्रो शिरबाट टोपी हराइरहेको हामीले पाएका थियौँ र अहिलेको समयमा आएर हाम्रो छुट्टै पहिचान हुनुपर्छ, हाम्रो छुट्टै अलग पहिचान भएको हाम्रो शिरको टोपी, ढाका टोपी, जसको मौलिक विश्वमै एउटा मौलिक इतिहास बोकेको छ, एउटा मौलिक पहिचान बोकेको छ, यसलाई पनि पहिरनुपर्छ भन्ने एउटा सोच विकास भइरहेको सन्दर्भमा आज पनि हामीले हाम्रा विद्यार्थीहरूलाई, जो युवा विद्यार्थीहरू हुन्छन्, उनीहरूलाई पनि यो सोचको विकास उनीहरूबाट भयो भने भोलि उनीहरू नै गएर माथिल्लो निकायमा, माथिल्लो तहमा निर्णय गर्ने स्थानमा उहाँहरू पुग्ने भएकोले यो सोच उहाँहरूमा विकास होस् र आफ्नो पहिचान, आफ्नो पोसाकलाई अझै विषय अझै बढी महत्त्व दिउन् भन्ने हिसाबले आज हामीले रक्तदान कार्यक्रमसँगै विद्यार्थीहरूलाई अभिप्रेरित गरेर टोपीलाई हामीले महत्त्व दिएका छौँ र आशा छ विद्यार्थी भाइबहिनीहरू, आजको युवा जमातहरू यसतर्फ अग्रसर हुनेछन् र यहाँहरूलाई म यो टोपी लगाएर त टोपीलाई आफ्नो पहिचान बनाएर अगाडि बढ्नु हुन म अनुरोध गर्न चाहन्छु।
खास गरी बुढापाकाहरू र औपचारिक समारोहमा मात्रै लगाइने गरेको ढाका टोपी शिरमा ढल्काएर बुटवलका तन्नेरहरू पनि अन्तर्राष्ट्रिय ढाका टोपी दिवसमा निकै हौसिएका देखिन्थे। नेपालीको पहिचान नेपाली टोपी भएको र सगरमाथाको झल्को यसले दिने गरेको युवा पिँढीको तर्क छ।
आफ्नो पहिचान भनेको नै नेपालीहरूको टोपी हो। टोपी विभिन्न प्रकारको हुन्छ, त्यसमा पनि भातगाउँले टोपी र यो हाम्रो पाल्पाली ढाका टोपी भन्ने चलन छ। यो टोपीहरू चाहिँ दुईवटा चाहिँ एकदमै प्रख्यात भइरहेको छ र यो टोपी लगाइसकेपछि म नेपाली हुँ भन्न पर्दैन, विश्वले नै हामीलाई नेपाली भनेर टोपी देखेपछि आफै चिन्ने गरेको छ। त्यस कारणले गर्दा यसको महत्त्व धेरै राम्रो छ र यो लगाउन उचित पनि हुन्छ। हाम्रो एउटा छुट्टै पहिचान र यो टोपी क्यापहरूदेखि लिएर विभिन्न प्रकारका टोपी छन्, तर यो दुईवटा टोपीको चाहिँ आफ्नै महत्त्व छ भन्न चाहन्छु।
हामी नेपाली हौँ र हाम्रो शिर सदैव उच्च रहन्छ र यो ढाका टोपी लगाउँदाखेरि हाम्रो शिर सधैँ उच्च रहेकै देखाउँछ र यसको महत्त्व चाहिँ हामी सबैले बुझेका छौँ। एउटा नेपाली भइसकेपछि आफ्नो ढाका टोपी, आफ्नो पहिरनलाई हामीले सधैँ प्राथमिकता दिनुपर्छ। आज एउटा दिवस अवसरको रूपमा मात्रै नभएर सधैँ प्रत्येक दिन हामीले लगायो भने हाम्रो यसको महत्त्व अझै नै बढ्नेछ र हामीले जेन्ट्सहरूले मात्रै नभएर लेडिजहरूले पनि यसलाई लगाएर हामी चाहिँ यसको डिस्क्रिमिनेसनलाई चाहिँ हामीले यसलाई घटाउँदै जान सक्छौँ। र म यहीँबाट सम्पूर्ण महानुभावहरूलाई रिक्वेस्ट गर्छु कि ढाका टोपी, दौरा सुरुवाल लगायतका गुन्यो चोली यस्ता यस्तै हाम्रा राष्ट्रिय पोसाकहरूलाई सबैले प्रायोरिटी दिने गरौँ र हामी नेपाली हुनुमा गौरव गरौँ। धन्यवाद।
पाश्चात्य संस्कृतिले मुलुकलाई गाजिरहेको र नेपाली मौलिक पहिरन गुमिरहेका बेला ढाका टोपीको संरक्षण गर्ने उद्देश्यले दिवस मनाउँदा ढाका टोपी लगाउने संस्कृतिको पनि क्रमशः विकास भइरहेको छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि कपिल ज्ञवालीको रिपोर्ट।